प्रदेश विशेषमा आज हामीसँग हुनेछ संघीय सरकारसँग कोशी प्रदेशका 10 बुँदे माग, निजामती र प्रहरी ऐन बनाउन जोड। भारतबाट कुखुराको अवैध आयात रोकिएन, रूपन्देहीका व्यवसायी प्रतिस्पर्धा गर्न नसकेर विस्थापित हुँदै। जनकपुर अञ्चल अस्पतालमा दक्ष जनशक्ति अभाव, आधुनिक उपकरण समेत प्रयोगविहीन। र अलैँचीको मूल्य प्रतिमन 88,000 रुपैयाँ पुगेपछि किसान उत्साहित, खेती प्रवर्धनमा सरकारी पहल भएन। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक दोलखाको आलमपुका थामी समुदाय रोजगार खोज्न गाउँ छाड्दै लगायतका समाचार हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सभाको पाँचौं अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले पठाएको अधिवेशन अन्त्य भएको पत्र पढेर सुनाउँदै सभामुख अम्बर बहादुर विष्टले अधिवेशन अन्त्य भएको जानकारी गराउनु भएको हो। शुक्रबारको बैठकले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदनलाई स्वीकृत गरेको छ। बैठकमा प्रदेश सभा सदस्यहरूले समसामयिक विषयमा प्रदेश सरकारको ध्यानाकर्षण गराएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश सरकारले गण्डकी प्रदेशका स्थानीय तहमा न्यायिक निरूपणमा सहजीकरणका लागि सहजकर्ता घटाउन लागेको बताउनु भएको छ। शुक्रबारदेखि गोर्खामा सुरु भएको प्रदेश स्तरीय दुई दिने न्यायिक भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले सहजकर्ता घटाउने बताउनुभयो। भेलामा न्याय निरूपणका विभिन्न कानुनी व्यवस्था, न्यायिक समितिको काम कर्तव्य तथा अधिकारबारे विज्ञहरूले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। झापा बुद्ध शान्तिकी एक महिलाले श्रीमानबाट पटक पटक घरेलु हिंसाको शिकार हुनु परेको भन्दै न्यायका लागि अपील गरेकी छन्। पीडित महिलाले बिर्ता मोडमा पत्रकार सम्मेलन गरी आफ्ना पतिले मानसिक र शारीरिक यातना दिएका कारण आफन्तको शरणमा बस्नु परेको दावी गरेकी हुन्। आफूले जापानमा श्रम गरेर कमाएको सबै रकम श्रीमानले कब्जा गरेको आरोप लगाउँदै पीडित महिलाले न्यायका लागि पहल गरिदिन आग्रह गरेकी छन्। कृषि ज्ञान केन्द्र दाङले वार्षिक रूपमा बजेट घटेर आउँदा किसानका माग सम्बोधन गर्न अप्ठ्यारो परेको जनाउनु भएको छ। चालु आर्थिक वर्षका लागि स्वीकृत कार्यक्रम तथा बजेट सार्वजनिक कार्यक्रममा शुक्रबार ज्ञान केन्द्रका निमित्त प्रमुख पीताम्बर बस्नेतले आर्थिक वर्ष 2076-77 मा 18 करोड 79 लाख बजेट आएकोमा चालु आर्थिक वर्षमा 4 करोड 51 लाख मात्रै बजेट आएको जानकारी गराउनुभयो। व्यावसायिक किसानको संख्या बढ्दै गएको अवस्थामा सरकारबाट 5 वर्षको अन्तरालमा झण्डै 80% बजेट कटौती भएको भन्दै किसानका माग सम्बोधन गर्न समस्या परेको उहाँको भनाइ छ। पाल्पामा डेंगी संक्रमितको संख्या 286 पुगेको छ। संक्रमण हत्ते बढेपछि नियन्त्रणका लागि स्वास्थ्य कार्यालय पाल्पाले तानसेन बजार क्षेत्रमा खोज र नष्ट अभियान सुरु गरेको छ। शुक्रबार तानसेनका ग्यारेज रहेका स्थल, बस पार्क, टुडीखेल, बारुद खान लगायतका स्थानमा खोज र नष्ट गर अभियान चलाएको हो। स्थानीय तहले सबै ओडामा स्वास्थ्य चौकी मार्फत अभियान सञ्चालन गरेको स्वास्थ्य कार्यालयले जनाएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले धनकुटा बजार क्षेत्रका सामुदायिक कुखुराको बन्ध्याकरण सुरु गरेको छ। छाडा कुकुरबाट रेबिज संक्रमणको जोखिम बढेको स्थानीयको गुनासोपछि विज्ञ केन्द्रले शिविर सञ्चालन गरेर रेबिज विरुद्धको सुई लगाउने र बन्ध्याकरण कार्यक्रम सञ्चालन गरेको हो। केन्द्रले धनकुटा बजारको बिहिबारे, हटिया, टुडीखेल, माथिल्लो र तल्लो कोप्चे बस पार्क, सिरवानी, भीमनारायण चोक तथा हुलाक टोल क्षेत्रमा कुकुर समाउने अभियान चलाएको छ। हामीसँग बाँकी नै छन्। दोलखाको आलमपुका थामी समुदाय रोजगार खोज्न गाउँ छाड्दै ढुङ्गा खानी बन्द भएपछि जीवन धान्नै मुस्किल। र जनकपुर अञ्चल अस्पतालमा दक्ष जनशक्ति अभाव, आधुनिक उपकरण समेत प्रयोगविहीन।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश स्तरीय विकास समस्या समाधान समितिले राष्ट्रिय विकास समस्या समाधान समिति समक्ष विभिन्न 10 बुँदे मागसहितको सिफारिस गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित बसेको बैठकले 10 बुँदे माग राष्ट्रिय विकास समस्या समाधान समितिमा पठाएको हो।
संविधान दिवसको सन्दर्भमा बसेको कोशी प्रदेश स्तरीय विकास समस्या समाधान समितिको बैठकले प्रदेश ऐन कानून कार्यान्वयनमा समस्या भएकाले सँगसँगै यस्तो माग गरेको हो। प्रहरी समायोजन ऐन 2076 बमोजिम प्रदेशमा प्रहरी कर्मचारी समायोजन हुनुपर्नेमा हालसम्म समायोजन नभएको भन्दै तत्काल संघीय शासन प्रणालीलाई मजबुत बनाउन प्रहरी समायोजन हुनुपर्नेमा जोड दिएको छ। यस्तै अन्तर प्रादेशिक वनको सीमा निर्धारण नभएको भन्दै राष्ट्रिय वनको सीमा निर्धारण गरी नेपाल राजपत्रमा सूचना प्रकाशन हुनुपर्ने माग गरिएको छ। संघले बनाउनु पर्ने संघीय निजामती सेवा ऐन लगायतका ऐनहरू तर्जुमा नभएका कारण प्रदेश निजामती ऐन तथा नियमावलीमा भएको व्यवस्था कार्यान्वयनमा कठिनाई भएकाले संघीय निजामती ऐन जारी भएमा प्रदेशका ऐन कानून परिमार्जन तथा संशोधन गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिने भएको भन्दै उक्त ऐन लगायतका ऐनहरू यथाशीघ्र जारी गर्नुपर्ने माग पनि सिफारिस गरिएको छ। कृषि आयमा कर लगाउने अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने माग पनि कोशी सरकारको छ। यस्तै वित्तीय समानीकरण अनुदानको अंश बढाउँदै लैजानुपर्ने र आर्थिक वर्षको बीचमा आएर अनुदान कटौती रोक्नुपर्ने माग समेत गरिएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिमा प्रधानमन्त्री, संघीय सरकारका मन्त्रीहरू, मुख्य सचिव, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू तथा सचिव, सदस्य, सचिव रहने व्यवस्था छ। बर्ड फ्लू नियन्त्रण आदेश 2064 लागू भएपछि कुखुरा र कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध छ। त्यसपछि किसानले स्वदेशमै कुखुराको उत्पादन बढाए, जसका कारण मुलुक कुखुरामा आत्मनिर्भर भयो। तर अहिले अवस्था फेरिएको छ। प्रतिबन्धित कुखुरा अवैध तरिकाले भित्रन थालेपछि नेपाली किसान विस्थापित भइरहेका छन्। सुरक्षा बार सहजै तोडेर कुखुरा आएकाले किसानले आफ्नो पेसाको आन्तरिक सुरक्षाका लागि अहिले कृषि सुरक्षा फौज नै गठन गरेका छन्।
रूपन्देहीको गैडावा गाउँपालिका 6 कानीजवामा रहेको यो चन्द्रिका कुखुरा फार्ममा 5000 कुखुराका चल्ला राखिएको छ। चल्ला बढेर 23 दिनका हुँदासम्म हुर्काउन 10 लाख बढी खर्च भएको छ। तयार हुँदासम्म त्यही हाराहारीमा खर्च थप बढ्छ। कुखुरा बढिरहँदा किसानलाई भने कतै कुखुराको लागत मूल्य त उठ्दैन भन्ने चिन्ता छ। भारतबाट सस्तो मूल्यमा आउने प्रतिबन्धित कुखुरासँग नेपाली किसानले प्रतिस्पर्धा गर्नै कठिन छ।
व्यापारीले मगाउने हुन् इन्डियन कुखुरा, सबै डिलरमा सब इन्डियन कुखुरा झरिरह। डिलरवालाले सोद्धा हाम्रो कुखुरा उठाउन नि खोज्दैन, अनि कटेराहरूले नि उठाउन खोज्दैनन्, सब इन्डियनै काट्छन्। यहाँको किसानले अब त्यही हिसाबले मरेको मरेछन् सबै किसानहरू।
40 देखि 45 दिनसम्म कुखुरा मासुका लागि तयार हुन्छ। बिक्री गर्दासम्म दाना पानी, औषधोपचार लगायतको लागत मूल्य किलोको 220 रुपियाँसम्म पर्छ। व्यापारीहरूले सहजै सस्तो मूल्यमा भारतीय कुखुरा पाउने भएपछि नेपाली उत्पादन उठाउँदैनन्। बाध्य भएर किसानले कम मूल्यमा कुखुरा बेच्नुपर्छ। स्वदेशी उत्पादनले बजार पाउन छोडेपछि धेरै किसान विस्थापित भएका छन् भने बचेकालाई समेत टिक्नै मुस्किल परिस्थिति सिर्जना भएको छ।
हाम्रो लगानी 220 रुपियाँ प्रति किलो पर्छ भने अहिले हामीले 200 190मा बेच्न बाध्य छौँ। अवस्था त्यो हामी मर्कामै छौँ, अहिले पनि हामी घाटामै कारोबार गरिरहेछौँ। यही हालत रह्यो भने अबको 3-4 महिनापछि फेरि किसान एकचोटि बिचमा विस्थापित भएको थिए, अब पनि विस्थापित भएर फेरि किसानहरू औँला खोज्न पर्ने अवस्था आउँछ।
निरन्तर प्रयास छ। हाम्रो चाहिँ कानुनको अलिकति कमजोरी, हामीले चाहिँ तपाईँको पशु क्वारेन्टाइन सम्बन्धी जुन ऐनले गर्दाखेरि त्यो ऐनभन्दा माथि उठेर कर्मचारीले चाहिँ धेरै कारवाही गर्न नसकिने अवस्थाले गर्दा पनि हामी चाहिँ केही कमजोर भएका हौँ।
सरकारले भारतबाट कुखुरा तथा कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएको छ। नाकाको निगरानी तथा अवैध आयात रोक्न सीमा नाका तथा ठाउँ ठाउँमा सुरक्षाकर्मी तैनात छन्। तर सुरक्षा बार सहजै तोडेर भारतीय कुखुरा नेपाल आइरहेको छ। विकल्पमा रूपन्देहीका किसानले सबै पालिकामा कृषि सुरक्षा फौज गठन गरी आफ्नो व्यवसायको सुरक्षा गर्न नियामक निकायसँगको सहकार्यमा चोरी निकासी रोक्ने र त्यसको अनुगमन गर्न थालेका छन्।
पेसाको आन्तरिक सुरक्षालाई चाहिँ मजबुत गराउने हिसाबले एग्रिकल्चर सेक्युरिटी फोर्सको चाहिँ हामीले चाहिँ एउटा अवधारणा अगाडि बढाएका छौँ भने हाम्रो प्रत्येक पालिकामा चाहिँ किसानहरूलाई सङ्गठित गरेर चाहिँ अनुगमन समिति चाहिँ हामी किसानहरूकै तहबाट बनाउने।
बोर्डरहरू पूर्ण रूपमा खुला छ हैन। खुला रूपमा भएको हुनाले हामीहरू एकतिरबाट चेकिङ गर्न गयो भने चाहिँ अर्कोतिरबाट निस्किने, अर्कोतिर गयो भने चाहिँ अर्कोतिरबाट निस्किने भन्ने कुराहरू छन्। तैपनि अब यसलाई हामीहरूले आफ्नो प्रहरीहरू पुरै परिचालन गरिरहेका छौँ।
चाडपर्व नजिकिँदै जाँदा नेपालमा मासु खपत बढी हुने भएकाले यो बेला तस्करहरू बढी सक्रिय हुन्छन्। नाकामा सुरक्षा सतर्कता बढाए केही हदसम्म अवैध क्रियाकलाप रोकिनेछ। नभए भारतबाट आउने कुखुरा नेपालकै मासु व्यवसायीहरूले खरिद गर्ने हुन्। तसर्थ स्थानीय तह तथा जिल्ला अनुगमन समितिले मासु पसलहरूमा बिल बिजक हेर्ने गरी अनुगमनको दायरा बढाए कुखुराको अवैध आयात रोकिने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
संघीयतापछि जनकपुर अञ्चल अस्पताललाई मध्य प्रदेश सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभेर प्रादेशिक अस्पतालको रूपमा सञ्चालन गर्दै आएको छ। सेवाग्राहीलाई प्रभावकारी रूपमा उपचार दिन भेन्टिलेटर सहितको अत्याधुनिक उपकरणहरू समेत खरिद गरिए, तर उपकरणहरू चलाउने दक्ष जनशक्ति नहुँदा अस्पतालमै थन्किएर प्रयोगविहीन बनेका छन्।
मध्य प्रदेशको राजधानी जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा दक्ष चिकित्सकहरूको अभाव हुँदा सेवा प्रभावित छ। जनकपुर अञ्चल अस्पताल बनाउन तात्कालीन समयमा कायम गरिएको 100 शैय्याको दरबन्दी पनि पूरा हुन सकेको छैन। दैनिक 1000 भन्दा बढी रोगी आउने यस प्रादेशिक अस्पतालमा आवश्यकता अनुसार दक्ष चिकित्सक नहुँदा रोगीहरूलाई उपचारमा समस्या हुने गरेको छ।
डाक्टर साहेबले लेखिदिनु भयो त्यहाँ जाँच गराउन जानुहोस्। अब त्यो जाँचको रिपोर्टको पर्खाइमा त्यहाँ जाँच गराउनलाई एक एक दुई दुई घन्टा लाइनमा पर्खिनुपर्छ। त्यसपछि फेरि अब रिपोर्ट कुन बेला आउँछ, अनि त्यो समस्या छ यहाँ।
विशेष उपचारका लागि 2 वर्ष अघि प्रदेश सरकारले उपलब्ध गराएको 3वटा मोडलर ओटी र क्याथ ल्याब विशेषज्ञ चिकित्सक र कर्मचारी नहुँदा सञ्चालनमा आउन सकेको छैन। 8 महिनादेखि बिग्रिएर थन्किएका सिटी स्क्यान पनि सञ्चालन नहुँदा सेवाग्राहीहरूलाई चर्को शुल्कमा बाहिर सेवा लिनुपर्ने बाध्यता छ।
सिटी स्क्यान बिग्रिएको छ, त्यो खरिद गर्ने र त्यसमा कमिसन खानको लागि मात्रै यहाँ बिगारेको छ। हामीले पत्ता लगाउँदाखेरि 1-2 लाखको समस्या छ, 1-2 लाखमा बनाएपछि त भइहाल्छ नि।
यहाँ आइसियुको व्यवस्था छैन, कर्मचारी चाहिँ तपाईँको त्यहाँ छैन। एउटा हेल्थ पोस्टमा 22 जना कर्मचारी छ, 12 जना बिमारी आउँछ। तर जनकपुर प्रादेशिक अस्पतालको नाम त फेरियो, तर राजधानी जस्तो अस्पताल चाहिँ छैन, न मेन पावर छ।
प्रादेशिक अस्पताल जनकपुर धाममा कार्यालय सहयोगीदेखि चिकित्सकसम्म 140 जनाको दरबन्दी कायम छ। तर 35 जना चिकित्सकको दरबन्दीमा 18 जना चिकित्सक, 25 जना स्टाफ नर्सको दरबन्दीमा जम्मा 22 जना नर्स छन्। यस अस्पतालमा 11 जना प्रथम श्रेणीको चिकित्सकको दरबन्दी रहेकोमा एकजना पनि छैनन्।
सरकारले स्टाफको व्यवस्था गरिदिनु पर्यो या त संस्थालाई अधिकार दिनु पर्यो। त्यही हिसाबले गर्दाखेरि पदपूर्ति नगरेपछि फेरि सेवा त क्वालिटी सर्भिस दिन गाह्रो हुन्छ। त्यो पूर्ति गर्नको लागि त कर्मचारी चाहिन्छ।
100 शैय्या कायम गरिएको अस्पतालमा चाप बढेपछि विकास समिति मार्फत 100 शैय्या थप गरिएको थियो। तर पनि कर्मचारी, नर्स र चिकित्सकहरूको दरबन्दी बढाइएको छैन। करारमा भर्ना गरिएका कर्मचारी पनि अपुग छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मौसम घमाइलो भएर चाडबाड आगमनको संकेत गरेको छ। यो पटक पूर्वी पहाडमा पर्वको रौनक थप उल्लासमय हुने निश्चित छ। कारण हो अलैँचीको मूल्य धेरै हुनु।
सिजनको सुरुवातमा नै अलैँचीको मूल्य विगत वर्षहरूको तुलनामा उच्च भएपछि किसानलाई राहत मिलेको छ। अहिले नै प्रतिमन 88,000 रुपियाँसम्ममा अलैँचीको कारोबार भइरहेको छ। पूर्वी पहाडी जिल्लामा दशैं तिहार लगायतका पर्वको रौनक नै गाउँमा अलैँचीको उत्पादन र चलेको बजार मूल्यमा भर पर्ने गरेको देखिन्छ। इलामका अधिकांश किसानले धेर थोर अलैँची उत्पादन गर्ने भएकाले भाउ राम्रो आउँदा चाडबाड मनाउन मात्र नभएर वर्षभरिको घर खर्च टार्न पनि सहज हुनेमा किसान विश्वस्त छन्।
धेर थोर जति फले पनि अहिलेको लागि चाहिँ अब अलैँचीले राम्रै आम्दानी दिएको भन्नुपर्छ।
अलैँचीले सधैँ उस्तै भाउ पाउँदैन, कहिले चुलिएर जान्छ भने कहिले न्यून मूल्यका कारण किसान उत्पादन नबेची बस्छन्। पछिल्ला केही वर्ष अलैँचीले भाउ नपाउँदा किसान निराश थिए। प्रतिमन 20,000 रुपियाँमै बिक्री गर्नुपर्दा लागत नै उठ्ने अवस्था थिएन। अघिल्लो वर्षदेखि क्रमशः मूल्यमा सुधार आएपछि किसानले राहत महसुस गरे।
सुरुवाती मूल्य नै 80,000 भन्दा माथि रहेको हुनाले यो पटक अलैँचीको उत्पादन पनि कम रहेको छ र अलैँची निर्यातमा पनि अलिकति उत्साह देखिएको छ। त्यो कारणले गर्दाखेरि यसपालि किसानहरूले अलिकति बेनिफिट पाउने सम्भावना देखिएको छ।
अलैँचीको बजार स्थानीयको हातमा छैन। 100% नै निकासीमा भर पर्ने अलैँचीको मूल्य अन्तर्राष्ट्रिय बजारबाटै निर्धारण भएर आउँछ। त्यसैले यसले अलैँची उत्पादन हुने जिल्लाको आर्थिक गतिविधिमा ठूलो प्रभाव पार्छ।
एक मन अलैँचीको दाम 85,000 भएपछि दसैँ ससैँ मान्न भात खानै सबै पुग्छ वर्षदिन एउटा परिवारलाई।
अहिले अलैँची उत्पादनको तौर तरिका फेरिएको छ। विगतमा लेकाली क्षेत्रमा धेरै खेती गरिने अलैँची अहिले समुद्र सतहबाट 300 मिटरको उचाइदेखि नै मजाले उत्पादन हुन्छ। उचाइ अनुसार लगाउन सकिने जिर्मले, भारलाङ, रामसाई, गोलसाई लगायतका जात विकास गरिएको छ।
पछिल्लो समय टिस्यु कल्चर प्रविधिबाट उत्पादित बिरुवा पनि लगाइन्छ। खोला खोल्सी र जङ्गल क्षेत्रमा उत्पादन हुने अलैँची अहिले घरबारीमा उत्पादन हुने गरेको छ।
गाउँमा दुधको घिउ छुर्पीको मूल्य घट्ने बित्तिकै अहिले कृषकहरूले चाहिँ सबै पाखाबारी मासेर धुसोहरू फाँडेर अम्लिसो फाँडेर अलैँचीतिर लाग्नु भएको छ। 2-3 वर्ष यसरी नै भाउ रहिदियो भने ग्रामीण स्तरमा चाहिँ जनजीवन अलिकति उच्च भएर नानीहरूको भविष्य उज्जवल हुन्छ होला भन्ने मलाई चाहिँ आशा लागेको छ।
अलैँचीमा छिर्के फुर्के जुरजुरे जस्ता रोगको सङ्क्रमण धेरै छ। किसानले निदानका लागि अनेक उपाय अपनाए पनि रोगको प्रकोप घट्न सकेको छैन। मुख्य गरी कोशी प्रदेशमा धेरै उत्पादन हुने अलैँचीको प्रवर्धनमा सरकारी पहल शून्य छ। कुल 19,000 हेक्टरमा लगाइएको अलैँचीबाट वार्षिक 7 देखि 8 अर्ब रुपियाँ नेपाल भित्रन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
रोजगारीको मुख्य स्रोत रहेको स्लेट अर्थात् घर छाउने ढुङ्गा खानी बन्द भएपछि दोलखाको बिगु गाउँपालिका 6 आलमपुका अल्पसंख्यक थामी समुदाय रोजगारी खोज्दै गाउँ छाड्न थालेका छन्। गौरीशङ्कर संरक्षण क्षेत्रले दर्ता नगरी सञ्चालन गरेको भन्दै स्लेट निकाल्न पुर्जी नदिएपछि स्थानीय रोजगारी खोज्दै परिवारै गाउँ छाड्ने क्रम बढेको हो। आलमपुका थामी समुदायका झण्डै 250 भन्दा बढीको पुस्तैनी रोजगारीको आधार हो ढुङ्गा खानी। खानी बन्द भएपछि हालसम्म 50 भन्दा बढी परिवारले गाउँ छाडेको बिगु गाउँपालिका 6 का अध्यक्ष टहल बहादुर थामीले बताउनुभयो। घरमा छाउने ढुङ्गा निकालेर घर खर्च चलाउने थामी समुदायको खानी बन्द भएपछि उनीहरू बेखर्ची बनेका छन्। यसैबीच आलमपुका स्थानीयले गाउँपालिकालाई ढुङ्गा निकासीमा सहजीकरण गरिदिन आग्रह गरेका छन्। घर छाउन र मार्बलका रूपमा प्रयोग हुने स्लेट खानेबाटै ठेकेदारले 30 देखि 35 रुपैयाँ फिटमा लाने गरेका थिए। आफ्नो क्षेत्रमा पर्ने भएकाले खानी सञ्चालनमा सहजीकरण गरे पनि 3 वर्ष अघि अख्तियारले दर्ता नभएका खानी बन्द गर्नु भनेका कारण समस्या आएको गौरीशङ्कर संरक्षणका प्रमुख तुलसी प्रसाद दाहालले बताउनुभयो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।